नमस्ते अनि स्वागत छ कार्यक्रम लोकलहरीबाट प्राविधिक साथी शङ्कर भण्डारी अनि म नरहरि नेउपानेको। एक साताको विश्रामपछि आज पनि हामी कार्यक्रम लोकलहरी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। श्रोताहरू, आजको कार्यक्रममा हामी पुराना अग्रज लोकस्रष्टा लोकदोहोरी गायक वसन्त थकालीसँगको कुराकानी यहाँहरू समक्ष राख्नेछौँ। 2016 सालमा पोखरा वडा नम्बर 9 नागढुङ्गामा आमा सुखदेवी थकाली र बुबा दलबहादुर थकालीको कोखबाट जन्मनुभएका वसन्त थकाली सानै उमेरदेखि लोकसङ्गीतमा लागि पर्दै आउनुभएको हो। थकाली 2040 सालदेखि औपचारिक रूपमा लोकदोहोरी गीत गाउन सुरु गर्दै उहाँले थुप्रै मौलिक एवं ठेट लोकदोहोरी गीतहरू गाउनुभएको छ। पोखरामा जन्मेर हुर्केर पनि मुस्ताङ र पोखरालाई कर्मथलो बनाउनुभएका लोकगायक वसन्त थकालीले लोकसङ्गीतमा पुर्याउनु भएको योगदान, अनुभव र अनुभूतिलाई आजको कार्यक्रममा समेट्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला उहाँकै यो सुमधुर स्वरबाट कार्यक्रमको सुरुवात गर्दैछौँ।
जोमसोम माथिको ठिनीको गाउँ, साह्रै नै राम्रो छ यो ठाउँ। करब चौमा गएर 12 वर्ष देवीलाई भाकेर जोवन साटौला हो पिरती घाँसौला। जोमसोम माथिको ठिनीको गाउँ, साह्रै नै राम्रो छ यो ठाउँ। करब चौमा गएर 12 वर्ष देवीलाई भाकेर जोवन साटौला हो पिरती घाँसौला। तुम्बातालको पानी लिएर उचप्टेर्गा गुम्बामा चढाउला, ठिनी गाउँमा गएर चौबारीमा खेलेर जोवन साटौला हो पिरती घाँसौला। तुम्बातालको पानी लिएर कुचप्टेर्गा गुम्बामा चढाउला, ठिनी गाउँमा गएर चौबारीमा खेलेर जोवन साटौला हो पिरती घाँसौला। धौलागिरी नीलगिरी हाँसेको, काली गण्डकी सुसाको, यारु चोटाउरमा गएर मनोरम दृश्य हेरेर जोवन साटौला हो पिरती घाँसौला। धौलागिरी नीलगिरी हाँसेको, काली गण्डकी सुसाको, यारु चोटाउरमा गएर मनोरम दृश्य हेरेर जोवन साटौला हो पिरती घाँसौला।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा थकाली समुदायमा जन्मिएको व्यक्ति, कसरी यो लोकसङ्गीतप्रति माया मोह बढ्यो?
अनि म यो थकाली जातिको कुलमा जन्मे पनि मेरो जन्म र हुर्काई र मेरो शिक्षा दीक्षा यो पोखरा वरिपरि भएको हुनाले र लोक सङ्गीत भनेको त अब थकालीको जन्मे पनि मुस्ताङमा पनि हाम्रो थाकखोलामा पनि यो भइराख्ने कुरा नै हो, नौलो कुरा भएन। त्यसमाथि म पोखरामै जन्मेँ अनि पोखराकै सेरोफेरोमा ढुकुर पोखरीमा गएर म हुर्केको हुनाले यो सेरोफेरोको लोक सङ्गीत लोकगीत भिज्न र सिक्ने राम्रो अवसर पाएँ।
बाल्यकालदेखि नै यहाँ लोकसङ्गीतमा लाग्नुभयो र बाल्यकाललाई चाहिँ सम्झनु पर्दा यहाँले कसरी सम्झनुहुन्छ?
बाल्यकाल धेरै रमाइलोसँग मेरो बित्यो। स्कुल पढ्दादेखि नै म 3 कक्षादेखि नै पढ्दादेखि म नाच्न गाउन, स्कुलको कुनै पनि सांस्कृतिक कार्यक्रमहरूमा मलाई सरहरूले नाच्न गाउन लगाउनुहुन्थ्यो र मलाई प्रशंसा गर्नुहुन्थ्यो र कुनै कार्यक्रममा पनि मलाई छुटाउनु हुन्थेन। मलाई चाहिँ सांस्कृतिक कार्यक्रम भयो कि मलाई चाहिँ तुरुन्तै ल बसन्त चाहिँ चाहिन्छ है, यसलाई चाहिँ यहाँ नचाइहाल्नुपर्छ अथवा यसलाई चाहिँ यो ठाउँमा एडजस्ट गर्नुपर्छ भनेर मलाई चाहिँ कार्यक्रममा लैहाल्नुहुन्थ्यो। त्यसरी झन् मलाई यो क्षेत्रप्रति मोह बढ्दै गयो।
त्यस बेलाको कुनै कार्यक्रमको कुनै गीतको सम्झना छ यहाँलाई?
त्यति बेला यस्तो अब आफ्नै गीत भन्ने भन्ने थिएन, रेडियोको गीतहरू गाइन्थ्यो र त्यहाँ प्रायः जसो म 14-15 वर्ष हुँदाखेरि पनि दोहोरीहरू गाएर गाउँमा हिँडेको थिएँ। र त्यहाँ कार्यक्रमहरू हामीले नौडेरामा महेन्द्र निमावि थियो, त्यसलाई हाई स्कुल माछापुच्छ्रे बनाउनलाई त्यहाँ आर्थिक जोहो गर्नलाई त्यहाँ हामी कार्यक्रमहरू गर्थ्यौँ, तिज मेला गर्थ्यौँ। अनि भएन भनेर त्यति बेला टुरिस्टहरू एकदम क्याम्पिङ गरेर आउने बस्ने अनि ट्रेकिङ गर्ने चलन थियो। अनि टुरिस्टहरू क्याम्पिङ गरिहाल्यो भने पनि त्यहाँ गीत गाएर नाचेर अलिअलि अर्थ सङ्कलन गरेर हामीले त्यो स्कुल बनाउनलाई सहयोग गर्ने भनेर हामीलाई सरहरूले त्यसरी लिएर हिँड्नुहुन्थ्यो। र त्यो कार्यक्रममा नि म सहभागी भएर त्यहाँ गाउँथेँ। मलाई एकदम रमाइलो लाग्थ्यो। म गाउन मात्रै सिक्ने रमाइलो होइन, म गाएर मात्रै रमाइलो होइन कि त्यति बेला सानै उमेरमा त्यो गाएर पनि एउटा स्कुल बनाउन मद्दत गर्न पाएँ। त्यसमा मलाई सरहरूले सेलेक्ट गरिदिनु भयो। म त्यसमा एकदम खुसी पनि छु र उहाँ सरहरूप्रति आभारी पनि छु अहिले पनि।
यहाँ सानै उमेरदेखि नै सांस्कृतिक अभियन्ता बन्नुभएको रहेछ, 14 वर्षदेखि नै। यहाँले त्यो 14 वर्षमा गाएको एउटा गीत चाहिँ गाउन सक्नुहुन्छ?
त्यो बेलामा त मैले भनिहालेँ, अब आफ्नो भन्ने थिएन, रेडियोकै गीत गाउँथ्यौँ। रेडियो गीतमा त्यति बेलामा यो च्याङ्बा हो च्याङ्बा भन्ने, यो अर्को हाम्रो घरेबेटी नानीहरू भन्ने, त्यस्तोमा नाच्दा पनि नाच्थ्यौँ र गाउँदा पनि गाउँथ्यौँ। र त्यति बेला एउटा लोकगीत गाएको थिएँ मैले दोहोरीमा, त्यो चाहिँ चोली पँदाला यो माया नभए अर्को बदला भन्ने एउटा गीत गाएको थिएँ। त्यो गीत अझ पनि मलाई त्यति लामोसँग त भुलि भ्याएँ मैले 14 वर्षमा गाएको, तर पनि कहिले कहिले याद आउँछ।
अहिले गाउन सक्नुहुन्छ? मैले अनुरोध गरेँ भने गाइदिनुहोस् न।
अन्तरा होइन, ठेको मात्रै गाउँछु। चोली पँदाला यो माया नभए अर्को बदल भनेर यसरी यो भाकामा गाएको थियौँ।
अब तपाईँ अहिले अब उमेरको हिसाबले पनि अनुभवको हिसाबले पनि धेरै पुरानो कलाकार हुनुहुन्छ। तपाईँको समय र अहिलेको समयमा यो लोकसङ्गीतमा अन्तर के छ, फरक के पाउनु भएको छ?
पहिलाको र अहिलेकोमा धेरै अन्तर छ, किनभने पहिला एकदमै ठेट लोकगीतहरू आउँथ्यो, एकदमै ठेट त्यो गाउँको भाकाहरू आउँथे, अनि लयहरू आउँथ्यो, शब्दहरू आउँथ्यो, लवजहरू आउँथ्यो भने अहिले धेरै परिमार्जित भएर आएको छ, धेरै आधुनिकता भइरहेको छ। त्यसमा पनि अब अहिले आधुनिकता हुनुको कारण पनि के भन्दाखेरि अब दर्शकले पनि त्यस्तै मन पराइदिएको छ र पनि त्यो श्रोताहरूले त्यही मन पराएको हुनाले त्यस्तै गीतहरू बढी आइरहेको छ। अब त्यो बेलाको र अहिलेकोमा धेरै लवजै फरक छ। अब लवज गाउँदाखेरि हामी अब भनौँ न म्याग्दीकाले गाए, स्याङ्जाकाले गाए, कास्कीकाले गाए भने अलग्गै छुट्टिन्थ्यो नि त। अहिले छैन, सबैको समग्र जस्तो देखिन्छ, एउटै लवज छ। त्यो लवजले पनि लोकगीतलाई धेरै फरक पार्छ। लवजले र शब्दले धेरै धेरै फरक पार्छ। झट्टै सुन्दाखेरि त अर्कै होला, तर लोकगीत बुझेको लोक सङ्गीत बुझ्ने हो भने त्यो गाउँदाखेरिको लवज र त्यसको शब्दहरू, अझ भन्नुपर्दाखेरि जुन हामी अहिले भिजुअल गर्ने चलन छ, भिजुअल गर्दाखेरि त्यो बेलाको भाव कस्तो थियो, त्यो बेलाको वातावरण के थियो, त्यसले चाहिँ धेरै धेरै फरक पारेको पाइन्छ।
लोकगीत भन्नाले चाहिँ कस्तो गीतलाई भनिन्छ?
लोकगीत भनेको वास्तविक भन्नुपर्दाखेरि आफ्नै गाउँठाउँ आफ्नै परिवेशमा निक्लेको एउटा आवाज हो। त्यो आवाज भनेको हावाले हल्लाएका रुखका पातहरूको आवाज, झरना बग्दाखेरि खसेर झरना ठोकिएर आएको आवाज, खोला नालाहरू बग्दाखेरिको आवाज, ती आवाजहरूसँग मेलखानी गरेर त्यति बेला त्यो सङ्गीत आफै उत्पन्न हुन्थ्यो कि कुनै बाजा राखेर, कुनै यो ताल राखेर, सुर राखेर आएको लोकसङ्गीत होइन। लोकसङ्गीत भनेको त त्यहाँको हावा पानी, त्यहाँका चराचुरुङ्गीले कराएको आवाज, बाघहरू जीवजन्तुहरूले कराएको आवाज, पात पतङ्गहरू हल्लिएर ठोकिएर आएका आवाज, हावाले हल्लाएको आवाज, हावा गएर पहाडमा ठोकिएर फर्किँदाखेरिको आवाज, झरनाहरू आपसमा पानी ठोकिएर आएको आवाज, खोला नालाहरूको आवाज, यी आवाजलाई सबै आवाज सुनेर त्यो आवाजहरूसँग एकदम डुबेर अनि आफसे आफ उत्पत्ति भएको गीतलाई नै लोकगीत भनिन्छ भन्ने लाग्छ मलाई। र हामी त्यति बेला त्यसरी नै आएका गीतहरू थिए, तिनीहरूलाई लोकगीत भन्थ्यौँ।
यहाँले लोकगीत गाउँदा होस् वा सङ्कलन गर्दा होस्, कस्तो मनस्थितिमा अर्थात् के सोचेर गाउनुहुन्थ्यो अर्थात् सङ्कलन गर्नुहुन्थ्यो?
त्यो सङ्कलन गर्दाखेरि त अब सङ्कलन गर्नुभन्दा पहिले म कुन थिममा बनाउने, कुन कथामा बनाउने, त्यो त हामीले परिकल्पना गर्नै पर्छ। या माया प्रेममा गर्ने, या दुःख सुखमा गर्ने, या दिदीबहिनीको गर्ने होइन, या हाम्रो चाडपर्व चाडपर्वलाई गर्ने। अब त्यो विभिन्न किसिमको अब मैले म्याग्दी, कास्की, बागलुङ, मुस्ताङमा दोहोरी गाएर हिँड्दाखेरि पनि कति ठाउँमा मर्दाको ठाउँमा पनि गीत गाइरहेको छ, त्यो बेलामा त्यही किसिमको शब्दहरू बनाउनु पर्यो। कति ठाउँमा रमाइलो बिहा बर्तनमा गएको छ, त्यही रमाइलो हुनु पर्यो। कोही झाट बजारमा गएको छ, त्यो त्यस्तै रमाइलो। ती शब्दहरू चाहिँ नि कस्तो भन्दाखेरि एउटा थिम अथवा एउटा कथा म केमा बनाउने, कस्तो कथामा बनाउने, पहिला त्यो कथाको परिकल्पना गरेर त्यो कथाको आधारमा चाहिँ नि बनाउने गर्दथेँ।
अहिलेको गीतमा त्यस्तो भेट्नुहुन्छ?
अहिले खासै अब भेट्दै भेट्दैन होइन, छन् त्यस्ता गीत पनि नभएका होइनन्। र अहिले बढी चर्चामा आएको गीतहरूमा त्यस्तो भेटिन्न। जति बज्छ मिडियामा, जति यति भ्युज आयो, यति आयो, अब एकदमै वरिष्ठ कलाकार अथवा यस्तो भन्ने हुन्छ, ती गीतहरूमा त्यस्तो पाइँदैन।
जस्तै अहिले जुन गीत सङ्कलनको कुरा आइरहेछ, पुराना स्रष्टाहरूका गीतहरूलाई नयाँ कलाकारहरूले गाउने र अलिअलि विवाद आएको पनि हामीले चाहिँ विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ। यसबारेमा के छ यहाँको राय?
हो, त्यो धेरै आइरहेको छ। पहिल्यै पनि मेरै बेलामा पनि कुनै बेलामा मैले एउटा गीत गाएको होला, अर्कोले फेरि बनाएर गाएका थिए, त्यो अर्कै ठाउँमा छ। र तर के भन्छु भने जसले जुन गीत गाओस्, तर त्यो गीतको जन्म कस्तो थियो नि त्यसलाई नबिगारोस्। अहिले रिमिक्स भनेर धेरै बिगारेको छ। त्यो जुन पहिला त्यो गीतले जन्म कसरी लियो नि त्यसैमा डुबेर गाइदियोस् कि जसले गाए पनि। अहिले रिमिक्स भनेर त्यसलाई ठ्याक्क बिगारेर गाउँदाखेरि त्यसको अस्तित्व नै मेटिएको छ।
तपाईँहरूले सङ्कलन गरिएका गीतहरूमा मौलिकता भेटिन्थ्यो भने अहिले कोठाभित्र नै बसेर धेरै सङ्कलन गर्ने अर्थात् रचना गर्ने गीतहरू बजारमा आइरहेका छ। यसबारेमा यहाँको धारणा के छ?
त्यो त अब मैले अघि नै भनिहालेँ, अब अहिले त्यस्तो गाउँ गाउँमा गएर त्यसरी नखोजेका पनि छैनन्। कति कलाकारहरूले त्यसरी गाउँमा गएर, गाउँमा बसेर, गाउँको मेला पातामा गएर त्यहाँका बुझेर त्यसरी ल्याएको गीतहरू पनि छ। अघि नै मैले भनिहालेँ, त्यसरी आएका गीतहरू ठेट हुन्छ र त्यसरी ल्याउँछन्, ल्याएर अलिकति परिमार्जित गरेर फेरि शब्दहरू र खास गरेर कस्तो हुन्छ भने लवजमा धेरै फरक पर्छ। म त भन्छु लोकगीत गाउने हो भने हामी कुन क्षेत्रमा गाइरहेका छौँ, कुन समूहको गीत गाइरहेका छौँ, त्यो समूहको गाउँदाखेरि लवज हुन्छ नि, त्यो लवजलाई चाहिँ धेरै ख्याल गर्नुपर्छ भन्छु। र हामी अहिले कोठामा बसेर गाएको गीतहरूमा त्यो लवज हुँदैन होइन। अब ताल होला, सुर होला, अब भाव पनि होला, भाव पनि गर्न सकिन्छ, तर लवज चाहिँ एकदमै कम पाएको छौँ। त्यो लवज चाहिँ चाहिन्छ।
यहाँले आफ्नो जो लोक सङ्गीतमा औपचारिक रूपमा चाहिँ कहिलेबाट सुरु गर्नुभएको हो?
मैले भने अहिले औपचारिक रूपमा भन्दा रेडियोमै गएको त म अब रत्न रेकर्डिङबाट सुरु गरेँ 40 सालमा। त्यही सालमा म रेडियो नेपाल पनि रेकर्ड गरेँ र मेरो अब धेरै ठुलो कहानी पनि छ। म रत्न रेकर्डिङमा त्यसरी दीपक जङ्गम जीएम हुनुहुन्थ्यो त्यति बेला, त्यहाँबाट तीर्थ शेरचन हुनुहुन्थ्यो, अनि त्यहाँबाट मैले गीत सुरु गरेँ 40 सालमा। 40 सालमा त्यहाँ गीत सुरु गरेपछि मलाई रत्न रेकर्डिङले डिस्क रेकर्ड भनेर एउटा सर्टिफिकेट दिनुभएको थियो, अहिले पनि मसँग छ त्यो थाहा भयो। त्यो सर्टिफिकेट भएपछि रेडियोमा हामीलाई भोइस टेस्ट दिनु पर्दैन, तपाईँहरू क श्रेणीको कलाकार भइसक्नुभयो, तपाईँलाई कुनै पनि चाहिन्न भनेर हामीलाई रेडियोले पनि भनेको हो। त्यसपछि हाम्रो रेकर्ड पनि गर्यो।
यहाँले कतिवटा गीत गाउनुभएको छ?
रेडियोमा मेरो धेरै छैन, त्यति बेला मेरो त्यो 10-12वटा, 12-15वटा कति थियो।
गीत सङ्गीतको पाटोपछि थकाली समुदायको बारेमा केही गरौँ। यो थकाली समुदायको संस्कार र संस्कृतिको बारेमा केही भनिदिनुहोस् न।
थकालीहरूको संस्कार संस्कृति भनेको कस्तो हुन्छ भने एउटा अलिकति छुट्टै किसिमको छ। धेरै संस्कारहरू अब बोन धर्म अथवा चाहिँ हामी आया धर्म भन्छौँ, हाम्रो आयालामा भन्नेले पूजा गर्छ, त्योसँग धेरै सम्बन्धित छ। अब हाम्रो जुन अहिले त हामी भन्दाखेरि बुद्धिस्ट भन्छौँ, बुद्धिस्ट भने पनि हामी अहिले बुद्धिस्ट हौँ, तर बुद्धिस्टले त्यो धर्म प्रचार गर्नुभन्दा अगाडि त हामी आया धर्मै मान्थ्यौँ। त्यसैबाट आधारित हाम्रो धेरै संस्कार र संस्कृतिहरू छ हाम्रो। र अहिले बुद्धिस्ट माने पनि त्यही अन्तर्गत नै अब बुद्धले पनि त्यति बेला जहाँ जो छ उनीहरूले गरिरहेका त्यसलाई चाहिँ निरन्तरता हुनुपर्छ, तर चाहिँ नि यो नराम्रो कुरो फाल्नुपर्छ भनेर प्रचार गर्नुभएको थियो। त्यही अनुरूप नै अहिले कति त्यो नराम्रो कुरो फालेका छौँ, भएको कुरो राम्रोलाई लिएर अहिले आया धर्मकै आधारमा हाम्रो संस्कारहरू चल्छ।
थकालीहरूको आफ्नै संस्कृति पनि होला, मौलिक ठेट लोकगीतहरू पनि होला, त्यसको विषयमा नि बताइदिनुहोस् न।
अब हाम्रो ठेट गीत भन्दाखेरि हामीले एउटा मकै भन्छौँ। मकै भनेपछि कस्तो हुन्छ भने बिहा व्रतमा आशीर्वादकै गीतहरू गाउँछौँ, अब मर्दा पर्दा दुःखकै गीत गाउँछौँ। अब त्यो कस्तो भन्दाखेरि उहाँ स्वर्ग जाने खालको। अनि हाम्रो चाडपर्वमा चाडपर्वकै गीत गाउँछौँ। अब त्यसलाई मकै भनिन्छ। मकैहरू दुई तिनवटा लयमा गाइन्छ। अब त्यस्तै जस्तो अहिले भर्खरै हाम्रो अस्ति चाड सकियो तिङल्या भनेर, यो फागुन 15 गते हाम्रो सुरु भएर सकियो। अब त्यो पर्वमा हामीले त्यो गीतहरू गाउँछौँ। हाट बजारमा गाउँदै हाट बजारकै किसिमको, अनि हाम्रो जुन गाउँ वन जङ्गल खेतीबारी गरेर आउँदाखेरिको त्यस्तै किसिमका गीतहरू गाउने एउटा चलन छ। त्यसलाई हामी समग्रमा मकै भन्छौँ। त्यो मकै गाउँछौँ।
त्यो गीतहरू केही गाइदिन सक्नुहुन्छ यहाँले?
अहिले सबै गीत त म पनि तलै जन्मेँ तलै हुर्केँ, त्यति कण्ठ त छैन, त्यो गीतका शब्दहरू कण्ठ छैन। त्यहाँ त शब्दहरू एकदम मार्मिक हुन्छ, किनभने भगवान्लाई पुकारेको, पुर्खालाई पुकारेको हुन्छ होइन। अब त्यो लय मात्रै हामीले अस्ति अब यो तिङल्या चाड मनायौँ अस्ति फागुन 15 गते। त्यो चाड मान्दाखेरि हामीले के छ भने अब हिन्दूहरूले पिङ खेल्नै पर्छ दसैँमा भने चाहिँ हाम्रो चाहिँ नि छोरा मान्छेले त्यो चाडमा तारो हान्नै पर्छ, तिर हान्नै पर्छ, धनुष बाण हान्नै पर्छ। हान्दाखेरि हामी धनुष बाणको जुन हान्ने हाम्रो पोइन्ट हुन्छ, त्यो पोइन्ट चाहिँ नि एउटा काठको बनाएर त्यहाँ थापना गर्छौँ। त्यो थापना गर्दाखेरि पनि हामी गीत गाएरै थापना गर्छौँ। त्यो थापना गर्दाखेरि दर देउता पितृहरू सबै बोलाएर थापना गर्छौँ। अनि फेरि हामी हिजो 1 गते फालियो, त्यो फाल्दाखेरि पनि फेरि त्यो गीतै गीतले तपाईँहरू जानुहोस्, यस्तो गर्नुहोस्, हामी यति बेला यतिसम्म तपाईँहरूसँग सँगै बस्यौँ, दुःख दियौँ, यस्तो भयो, तपाईँहरू खुसी भएर, यस्तो किसिमले हामीले गाएर गाउँछौँ। र म त्यो थाप्दाखेरिको एक लय मात्रै मलाई पुरा आउँदैन, किनभने म तलै जन्मेँ तलै हुर्केँ, त्यति भाषा आउँछ तर त्यसरी क्लियर आउँदैन र शब्दहरू पनि अलिक पुरा नआउने भएको हुनाले अब हामीले त्यो थाप्दाखेरि त्यो पूजन गरेर त्यो अनि हामीले छ फुलबा भन्छ त्यो पूजा गर्दाखेरिको टेम्डल चुगुचे सेन भो टेमटाल चुगुचे सनी बेस्यारी तिनी बेकिन्री टेमाटाल चुगुचे टेमडाला चुगुचे सेन्पो टेमाटाल चुगुचे भनेर यो भाकामा धेरै शब्दहरूले हामीले देव पितृ, हामीले अब 33 कोटी देवता भने चाहिँ हाम्रो सम्पूर्ण देवताहरूलाई पुकारेर देव पितृहरूलाई बोलाएर यसरी हामी थापना गर्ने चलन छ।
यहाँहरूको भाषा पनि आफ्नै भाषा होला, भाषाको विषयमा केही बताइदिनुहोस् न।
भाषा छ, हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, संस्कार छ, सबै छ नि हाम्रो। अब त्यो आफ्नो भाषा अहिले पहिला पहिला अब गाउँमा नेपाली बोल्नै जानेन, पढ्नै जानेन भनेर हाम्रो भाषा बोलिस् भने जरिवाना ठोक्थ्यो कि। तर अहिले फेरि के भयो, सबै हाम्रो राष्ट्रिय भाषा बोल्दा बोल्दा हाम्रो भाषा लोप भयो नि। अब फेरि हाम्रो भाषा बोल्नुपर्छ है घरमा जसरी पनि भन्ने एउटा चाहिँ परिवेश पनि आइरहेछ। हाम्रो छुट्टै आफ्नै भाषा छ, हाम्रो साल पनि साल हाम्रो आफ्नै फेरिन्छ, हाम्रो आफ्नै हुन्छ। अहिले 2148औँ गयो, हाम्रो क्यालेन्डर आफ्नै हुन्छ, अनि यो तिथि मिति सबै हाम्रो आफ्नै हुन्छ, छुट्टै किसिमको छ।
अनि यहाँहरूको बिहेबारी गर्दाखेरि चाहिँ कस्तो चलन चल्ती छ?
अब पहिला पहिला त बिहेबारी अब जिजु बाजेको पालामा त के थियो भने हाम्रो बाहरूको पालासम्म भनौँ न, अब कुनै केटी मन पर्यो, अब ऊ भयो भने ल्याएर आउने, गएर हुल उठ्यो गएर ल्यायो, अनि कति दिन राख्ने, त्यति बेलासम्म उसले स्वीकार्यो स्वीकार, माइतीले उसले स्वीकार्यो स्वीकार्छ, नस्वीकार्यो फेरि फिर्ता लाने, यस्तो चलनहरू रहेछ। तर अहिले त हाम्रो सबै माघे बिहा नै हुन्छ, केटा केटीलाई देखाभेट गरेर खुसी राजीसँग माघे बिहा नै गर्ने चलन अहिले भइसकेको छ।
यहाँहरूको सबभन्दा ठुलो चाड चाहिँ कुन हो?
यो तिङल्या हो, फागुनको 15 गते सकियो। फागुन पूर्णे होइन, हाम्रो तिङल्या भनेर छुट्टै हुन्छ। फागुन पूर्णेभन्दा ठ्याक्कै एक महिना अगाडि पर्छ। र कहिले कहिले कुनै कुनै साल चाहिँ हाम्रो त आफ्नै तिथिमिति भएको हुनाले कुनै कुनै 2-3 वर्षमा एकचोटि चाहिँ फागुन पूर्णेसँग मेल खान जान्छ।
तपाईँहरूले ठुलो चाडमा चाहिँ कसरी मनाउनुहुन्छ त्यो चाडलाई?
त्यो चाड मैले अघि भनिहालेँ, त्यो तारो खेल्नै पर्छ हामीले केटा मान्छेले। छोरी मान्छेहरूले चाहिँ अरू रमाइलो गर्ने, नाचगान गर्ने, रमाइलो गर्ने, हामी दिनभरि तारो खेल्छौँ, साँझ परेपछि रमाइलो गर्ने, अनि घर फर्किने सबै भयो भने त हामी के गर्छौँ भने बिहानको खाना वहीँ समाज घरै खाने। अब गाउँमा भए पहिला पहिला भए गुठी घर, कोट घर भनौँ, आफ्नो गाउँको घरमा गएर खाने, वहीँ बस्ने, वहीँ रमाइलो गर्ने सबै। अहिले हाम्रो पनि पोखरामा यहीँ यो स्यालदुलेमा छ, हामी बिहानदेखि त्यहीँ हुन्छौँ, त्यहीँ रमाइलो गर्ने, त्यहीँ खाने, बेलुकीसम्म त्यहीँ खाने, सबै गर्ने। अब फर्किन मन लाग्यो फर्किन्छ, नफर्किनेहरू त्यहीँ बास पनि बस्छन्, त्यहीँ सबै कुरा छ सुविधा, वहीँ बस्छौँ। अनि भोलि बिहान उठ्यो त्यहीँ खेल्यो खायो। हामी 3 दिन चाहिँ अनिवार्य रूपमा त्यसरी त्यहाँ समाजमा जान्छौँ। अरू दिन चाहिँ नि हामी घरमै पूजा हुन्छ 3 दिन, र हामी राति उठेर पूजा गर्नुपर्छ। हाम्रो पितृ चढाउने, दर देवतालाई चढाउने, पूजा गर्ने, आफ्नो कुलदेवताहरू सम्झने, पूजा गर्ने त्यो चलन हुन्छ। 3 दिन ठ्याक्कै हामी पूर्णेभन्दा एक दिन अगाडिको साँझ राति त्यस्तै हामी 3-4 बजे उठेर पूजा गर्छौँ। अनि 3 दिनसम्म हामी राति उठेर पूजा गरेर राति नै चढाउनुपर्छ। सबै राति उठेर खाने, राति नै बनाउने, चोखो मिठो बनाएर नुहाइधुवाइ गरेर चोखो भएर पूजा गर्ने चलन छ।
थकाली समाजको हिजो र आजमा शिक्षामा, आर्थिक अवस्थामा कस्तो अवस्था छ अहिले?
मैले भन्नुपर्दाखेरि मेरो आफ्नो उसबाट भन्नुपर्दा, पक्षबाट भन्नुपर्दाखेरि धेरै राम्रा छौँ हामी, किनभने आर्थिक पक्षमा पनि त्यति कमजोरी छैनौँ। अहिलेसम्म साँच्चै बोल्नु पर्दाखेरि मैले मेरो नजरमा मागेर खाएर हिँडेको थकाली भेटिन्न, परिश्रम गरेर खाएको छ। अर्को कुरो, हामी थकालीहरू जनसङ्ख्यामा अहिले हामी यो अहिले हाम्रो चाहिँ ठिनी, स्याङ, चिमाङ त्यहाँका पुराना त्यहाँको गाउँ, ती तिनवटा गाउँको हाम्रो एउटा तिन गाउँले थकाली समाज भनेर छ। हामी बिहा व्रतन सबै हामी तिन गाउँमै चल्छ, यो अहिले मार्फामा पनि चल्छ। अब त्यो तिनवटा गाउँको हामी जुन छौँ, हामी जनसङ्ख्या अहिले मैले 62 सम्म हामी 996 थियौँ भने अहिले हाम्रो 1300-1400 जनसङ्ख्या छौँ। तर हाम्रो शिक्षाको कुरा गऱ्यो भने, ब्युरोक्रेसीको कुरा गऱ्यो भने पनि, राजनीतिको कुरा गऱ्यो भने पनि हाम्रो उपस्थिति भनेको पर्सेन्टेजमा हेर्ने हो भने धेरै राम्रो भन्छु शिक्षाको लागि पनि सबैमा।
व्यावसायिक हिसाबले नेपालको जुनसुकै सहरमा जाँदा पनि थकाली भान्साघर भनेपछि मान्छेको आँखा पुगिहाल्छ। व्यावसायिक हिसाबले अत्यन्त मिठो खाना र इमान्दारको रूपमा पनि थकालीहरूलाई चिनिन्छ। यो व्यवसायको बारेमा नि केही भनिदिनुहोस् न।
थकालीहरूले खाना परिकारहरू बनाउन सिपालु हुन्छन्। त्यो त हामी तिन गाउँले मात्रै होइन, हामी त्यहाँ थकालीहरू अब छौँ होइन। अब थाक्खोला एरिया भनेको त धेरै ठुलो एरिया छ, त्यो एरियामा बस्ने सबै थकालीहरूले खाना बनाउन सबै सिपालु छन्। किन भन्दाखेरि त्यहाँ पहिल्यैदेखि नै अलिकति मिठै खानुपर्ने मानिसहरू, त्यो मात्रै नभइकन पछिल्लो समय फेरि व्यवसायमा सबैले होटल पेसा नै गर्ने भएको हुनाले अझ भन्नुपर्दाखेरि मेरो विचारमा के भन्दाखेरि यताबाट भोटमा नुन लिन जान्थे नि, नुन लिन जाँदाखेरि त त्यही बाटो भएर त्यहीँ बास बस्ने भए सबै। त्यो बेलामा ढाक्रे भन्ने चलन थियो, अहिले अब त्यहाँका व्यापारी भनौँ जाने चलन। अब त्यहाँबाट होटलको पेसा सुरु भयो। होटलको पेसा सुरु हुँदा हुँदा हामी अनि त्यहाँबाट के अरे तल माथि गर्ने, तल पनि तल्लो भेगमा नै आएर होटल गर्ने गर्दा सधैँ त्यो होटलको पेसा गरिराखेपछि अझै त्यसमा उनीहरूको त्यसै पनि सिप थियो खाना बनाउनलाई, अझै खारिने मौका पायो राम्रोसँग। त्यसले गर्दाखेरि पनि होला अहिले थकालीहरू भनेपछि होटल पेसामा एकदम पकाउनु मात्रै होइन, म्यानेजमेन्टको लागि नै थकालीको होटलमा जति म्यानेजमेन्ट अरू ठाउँमा पाइँदैन। हामी नै अब कति ठाउँमा बास बस्छौँ, कति ठाउँमा जान्छौँ, होटलमा जान्छौँ। थकालीहरूले गरेको म्यानेजमेन्ट र होटलको म्यानेजमेन्ट र अरू गरेको फरक छ। त्यसैले त म भन्छु हाम्रो नेपालमा सरकारले कुनै आदिवासीहरूलाई अथवा कुनै पनि जातीयहरूको चाहिँ पेसालाई उजागर गर्नु छ, पेसालाई चाहिँ त्यो समूहलाई चाहिँ माथि उठाउनु छ भने प्रत्येक मान्छेले के पेसा गरेका थिए पहिला त्यो पेसाको ब्रान्ड त्यही जातिलाई दिनुपर्छ कि। म त भन्छु हामी थकालीहरूले होटल गरिरहेछौँ, होटल उ गरिरहेछौँ भने हाम्रो बालबच्चाहरूलाई यदि हामीलाई आरक्षण दिने के गर्ने हो भने हामीलाई होटल म्यानेजमेन्टको त सबै पढाइ नै फेरि हुनुपर्छ।
हामी हिमाल पारीको जिल्ला मुस्ताङमा बसेर कुरा गरिराख्दा मुस्ताङ जिल्ला र थकालीको सम्बन्धको विषयमा बताइदिनुहोस् न।
मुस्ताङ जिल्ला र थकालीको सम्बन्ध भन्दा मैले अघि भनिहालेँ, मुस्ताङको थाक्खोला एरिया जुन कि अहिले तलबाट भन्दा पर्दाखेरि या धम्पुसाङ्गो भन्दा भन्छन् पहिला, अहिले पहिरो थाप्ला नै भन्छन्। त्यहाँदेखि माथि भनौँ अहिले साँचो भन्ने हो भने, अझै भन्ने हो भने अहिले बोक्सु खोलादेखि माथि माथि पन्त खोलाभन्दा तलको एरियालाई थाक्खोला बोल्ने रहेछ। त्यो एरियामा बस्नेलाई थकाली भनेको, त्यो थकाली आफै जाति त होइन, त्यो एरियामा बस्ने मान्छेलाई थकाली भनेको छैन। अहिले त्यहाँ के भन्छ भने त्यहाँ त अरूले पनि थकाली लेखेको छैन, मैले मात्रै लेखेको छैन नि। त्यो किन लेख्यो भन्दाखेरि त्यो एरियामा बस्ने सबैले थकाली लेखेको। हाम्रो जात त, हाम्रो वंश त, हाम्रो उस त हाम्रो भित्रै छ नि त भाषामा हो। अब अहिले कतिले नेपाली भाषामा बुझ्नेमा होला, कसैको के होला, कसरी भयो के भयो, हाम्रो त आफ्नै भाषामा लेख्छौँ। जस्तै मैले लेखेँ भने म भर्ती लेख्छु, भर्ती फोपे भन्छु म, मेरो ऊ लेखेँ भने। तर समग्रमा भन्दाखेरि थकाली भनिदिएँ, सक्यो। अब हाम्रो बाबुबाजेले पनि पहिला त्यसरी छुट्याएर लेख्दाखेरि अप्ठ्यारो माने थकाली भनिदिए, थकाली थकाली लेखिरहेको छ, अहिले हाम्रो थकाली भएको छ। तर अहिले मेरै छोराहरू पनि, मेरो ठुलो छोरासँगले थकाली लेखेको छ, माइलो र कान्छोले अहिले भर्ती थकाली भनेर थपेर लेखेको छ। हाम्रो आफ्नो ठेट जात हुनु पनि थकाली थकाली भन्दा जहाँ पनि बिहा भयो भने भोलि आफ्नै वंशभित्र पऱ्यो भने नराम्रो हुने भएको हुनाले अहिले हामीले त्यसरी लेख्ने गरेका छौँ।
बसन्त थकालीसँग कुरा गरिराख्दा या तपाईँका गीतहरू श्रोताहरूले सुनेनन् भने हाम्रो कार्यक्रम पनि खल्लो हुन्छ। त्यसैले यहाँकै सबैभन्दा मनपर्ने गीत गाउनको लागि यहाँलाई मैले अनुरोध गरेँ।
मैले गाउन त अब दोहोरी पनि गाएको छु, लोकगीतहरू पनि गाएको छु, एक दुईवटा आधुनिकहरू पनि गाएको छु, राष्ट्रिय गीत पनि गाएको छु, खेलकुदका गीतहरू पनि गाएको छु। र म ठेट भन्नुपर्दा म दोहोरीबाटै गएको र लोकगीतबाटै गएको हुनाले अहिले म एउटा लोकगीत मेरो यो युट्युबमा नि छ। झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको, अझै अन्त गा छैन महन्त, काट्दा पनि पचासौँ बसन्त, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको। यो टिकापुण्ड मैले गाएको थिएँ 70 सालमा।
कहिले जीवन खुसीले छाउने, कहिले जीवन आँसुले रुझाउने, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको। खुसीले छाउने, कहिले जीवन आँसुले रुझाउने, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको।
बिछोड हुँदा मरेर गइएन, दुई दिन पनि सँगसँगै भइएन, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको। मरेर गइएन, दुई दिन पनि सँगसँगै भइएन, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको।
पिरतीमा दिन दशालाको, रुँदा रुँदै दुईतिर भएको हो, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको। दिन दशालाको, रुँदा रुँदै दुईतिर भएको हो, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको।
हाम्रो माया नहुँदा बलियो, पिरतीमा गलियो थलियो, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको। नहुँदा बलियो, पिरतीमा गलियो थलियो, झल्को उही दिनको, झल्को उही दिनको के छ र जिन्दगी मात्रै दुई दिनको, झल्को उही दिनको के छ
पक्कै पनि सुमधुर स्वरका धनी पुराना लोकस्रष्टा, पुराना लोकगायक बसन्त थकालीसँग हामी कुरा गरिरहेका छौँ। मुस्ताङ जिल्लामा कस्ता लोकगीतहरू चाहिँ चलेको छ, अर्थात् कस्ता गीतहरूले चाहिँ त्यहाँ प्राथमिकता पाउँछ?
अब अहिलेको समय त अब यस्तै यस्तै गीतहरू चल्छन्, अहिले बजारमा जे चल्यो त्यही पुगेको छ, त्यहाँ पनि विकासले छोइसक्यो। अब पहिला पहिला सुनिमाया यानी माया यस्तैहरू चल्थे। अब हाम्रो आमाहरूले पनि राम्रो गाउनुहुन्थ्यो, आमाले यानी माया गाउनुहुन्थ्यो, सुनिमाया गाउनुहुन्थ्यो। म सानो हुँदा आमाले गाउनुहुन्थ्यो, मैले सुन्थेँ र रमाइलो लाग्थ्यो। त्यो भाकाहरू अहिले हामीलाई गाउन धेरै गाह्रो छ उहाँको जस्तो गरेर। उहाँ जुन आमाहरूले गाउनुहुन्थ्यो त्यो हिसाबले गाउन मलाई धेरै गाह्रो छ।
यी गीतहरू सुनिमाया यानीमाया भन्नुभयो, कुन समयमा कुन बेला चाहिँ गाइन्थ्यो?
त्यहाँ हाट बजार यो चाडपर्वमा अनि बिहा व्रतन रमाइलो कार्यमा गाउँथे प्रायः।
केही गुनगुनाउन सक्नुहुन्छ?
गुनगुनाउन त सकिन्छ होला, तर त्यही मेरै आमाले गाए जस्तो गरेर त म नसकौँला। तर पनि यानी माया तल यानी माया लेकै फुल्यो लाली गुराँस यानी माया औलाई फुल्यो टाकी यानी माया हित चित्त मिलिसक्यो यानी माया के लाइरह्यो बाँकी यानी माया
यसमा बाजा सङ्गीत हुन्थ्यो कि हुँदैन थियो?
गरेर। हुन्थ्यो, मादल हुन्थ्यो, अनि अब छ्याइ छ्याइ बजाउने त्यो मुजुरा जस्ताहरू बजार झुर्मा जस्ताहरू बजारै गाउँथे।
झुरमा यो गीतमा नाच्न मिल्छ कि मिल्दैन?
मात्र त स्लो हल्लिने त मिलिहाल्यो, तर नाच्थे नै त्यो बुढापाकाहरू झुलेर नाच्थे हामीले देख्दाखेरि।
यो चाहिँ रातमा गाइन्थ्यो कि दिनमा गाइन्थ्यो?
प्रायः रातमै हो, रातैभरि अब गाइन्थ्यो। अब पहिला पहिला म पनि 18-20 वर्षमा दोहोरी गाएर गाउँ गाउँ हिँडेँ हाम्रो यो गण्डकी अञ्चलको सेरोफेरोमा। त्यहाँ कस्तो हुन्थ्यो भने यति दिन यति रात गीत गाएँ भन्थे नि, यति दिन यति रात, रातभरि दिनभरि गाउने होइन कि। त्यति बेला के चलन हुन्थ्यो भने म पनि गाएर हिँडेको, बेलुकी गयो अब घाँस दाउरा गरेर आउँछन्, खानासाना खायो 6-7 बजेपछि त्यति बेला चाँडै सुत्ने गाउँघरमा 6-7 बजे गीत गाउनु सुरु हुन्थ्यो। केटाकेटी जम्मा भए, अभिभावक पनि सबै जम्मा हुन्थे, अनि गीत गाउन सुरु भयो। अनि गीत गायो, अनि 10-11 बजेपछि सबै सुते, फेरि गयो आफ्नो आफ्नो। भोलि बिहान आफ्नो आफ्नो काममा जान्छ, फेरि पर्सि बेलुका त्यसरी गाएर यति रात यति रात भन्ने चलन हो। तर रात दिन गाए गाए गरेर सबै सुक्छ नि होइन। अब अहिले भन्छ नि म 7 दिन 7 रात गीत गाएको यति दिन भन्छ। खास गरेर मैले अनुभव गरेको र मैले गाएको त्यसरी 7 दिन पनि गाएँ होला, 10 दिन पनि गाएँ त्यसरी कति ठाउँमा जाँदाखेरि।
यहाँले गाउँदा दोहोरीका शब्दहरू, लयहरू कस्ता थिए र अहिलेको लोकगीत, अहिलेको दोहोरी गीत,
लोकगीतको लय त समयअनुसार परिवर्तन नै भएर आउँछ, त्यसलाई हामीले यस्तै हुनुपर्छ भन्ने त छैन। तर पनि के अघि नै मैले भने नि, कुन ठाउँको हो कस्तो हो त्यसको लवजहरूमा चाहिँ अलि गाउनेहरूले लवज र शब्दमा चाहिँ अलिक फरक पाइन्छ। त्यो बेलामा के हुन्थ्यो भने हामी अब गयौँ, म म्याग्दी गएँ भने म्याग्दीको लवजले गाइदिन्थे केटीहरू, अनि हामी त्यसरी नै गाउनु पर्ने हुन्थ्यो। अब हामी मुस्ताङ गयो त्यही हुन्थ्यो, अब होइन यता स्याङ्जा गयो भने त्यही लवजमा आउँथ्यो, तनहुँ गयो त्यही लवजमा आउँथ्यो। त्यो लवजहरू चाहिँ अहिले लगभग लगभग के एउटै लवज जस्तो छ। लवज चाहिँ छुट्टिन्न एउटा कुरा। अर्को कुरो शब्द, अब मैले सपनीमा देखेको थिएँ तिमीलाई भनेर गाएँ भने अब हामीले यहाँ पो सपनी भन्छौँ त नि, रुकुममा गयो भने म्याग्दीमा गयो भने सुइना भन्छ, सुइनामा देखेको थिएँ भन्नै पऱ्यो नि त्यहाँ त भाषामा कुरा।
भाषाको कुरा मात्रै।
त्यो शब्द भने हाम्रो त्यो शब्द हरायो नि त्यहाँका होइन, त्यो शब्दलाई त्यसरी खोज्नु पऱ्यो भन्ने कुरा मेरो। अरू हामीले अब त्यो म्याग्दीमा बागलुङतिर गयो भने सुइना भन्छ सपनालाई होइन, हामीले पनि सुइनामै देखेको थियो भन्नु पऱ्यो नि। अब त्यहाँ हामी सपना भन्दाखेरि त्यहाँको मान्छेले त बुझ्दिन्न नि त। फेरि म म्याग्दीको गीत गाइरहेको छु, म्याग्दीकै भाका गाइरहेको छु, म्याग्दीकै मान्छेको गीत गाइरहेको छु, म्याग्दीकै सेरोफेरोलाई लिएर मैले गीत बनाएर गाइरहेको छु, अनि म सपना भनिदियो भने त्यसलाई त्यहाँ त मान्छेले त नबुझ्ने अर्थ रहेन नि। त्यसकारण जुन ठाउँको गीत गाइरहेको छौँ, जुन ठाउँलाई परिवेशलाई लिएर गाइरहेको छौँ, म म्याग्दीकै परिवेशलाई लिएर गीत बनाएको छु र गाएको छु भने मैले ती शब्दहरूलाई, त्यो मात्रै होइन धेरै शब्द छन् नि, लवज पनि त्यस्तै गर्नु पऱ्यो, त्यो पनि त्यस्तै गर्नु पऱ्यो र हाम्रो ठेट क्षेत्र क्षेत्र जिल्ला जिल्लाको लोक सङ्गीतलाई उजागर हुन्छ भन्छु कि। अब लोकगीत त आएको छ, तर सबै एकै नाचको छ कि। म सुदूरपश्चिमको गीत गाएको छु, तर त्यहाँको लवज पनि छैन, त्यहाँको शब्द पनि छैन मसँग।
तपाईँ आफै स्टेजमा बसेर दोहोरी पनि गाउनुभयो, अहिले निर्णायक मण्डलमा तपाईँ चाहिँ बस्नुहुन्छ भने त्यतिखेरको श्रोताको जो तपाईँहरूले गीत गाउँदाखेरि कस्तो प्रतिक्रिया हुन्थ्यो, अहिले चाहिँ के पाउनु भएको
होइन, म त्यो प्रतिक्रिया भने त्यति बेला हाम्रोमा यस्तो स्टेज भन्ने चलन थिएन। अब दोहोरी कोठामा बस्थ्यो, गाइन्थ्यो, अब त्यसरी गाइन्थ्यो। अब सबै राम्रो लागेपछि नाच्थे होइन, अब सबैले अनि खानेकुरा भर्ने, भोलि मेरो यस्तो खाना भन्थे। अब त्यो आफ्नो ठाउँमा छ। अहिले कस्तो स्टेज गरेर माहौल तात्ने गरेर गाउनु पर्ने थिएन। तर अहिलेको माहौलमा चाहिँ के छ भने अलिकति रमझम चडक चडक नाच्ने र अलिकति मान्छेलाई उकास्नलाई अहिले शब्दहरू अलिक उच्छृङ्खलै भइदियो भने मात्रै दर्शक तात्छ। सिरियसली अलिकति ठेट गाइदिने हो भने त सबै दर्शक निदाउँछन् अहिलेको माहौलमा चाहिँ।
छ? अहिले दर्शकहरूले नै त्यही खोजेको हो त?
माहौलै त्यस्तो छ। तपाईँ अहिले पनि हेर्नुहोस्, धेरै जसो हिट हुने गीतहरू त ठेट त छैन नि त, मिक्स नै छ।
हामीले ती गीतहरूलाई चाहिँ तपाईँहरूले जसरी एउटा अनुशासित र दर्शकहरूलाई सुनौ सुनौ बनाउने जुन सक्नुहुन्थ्यो त्यो अहिले बनाउन सकिँदैन।
सकिन्छ, सकिन्छ। त्यति बेलाको जस्तो अब चारजना मान्छे अहिले पनि मै कहीँ घुम्न जान्छु, होमस्टेमा जान्छु। अब परार साल म दरुङ सिरबारी गएँ, होमस्टे गएँ, बेलुकी कार्यक्रम गरेँ, कार्यक्रममा बसेँ, अरू अरू भर्खरै ठेटा तरुणहरू दोहोरी गाएँ, नाचेँ, सबै गरेँ। अनि पछि एकजना साथीले होइन दाइले गाइदिनु पऱ्यो एक चरण भने, मैले एक चरण मेरै आफ्नै गीत गाएँ। अहिले मेरो त्यो के छ र जिन्दगी मात्रै दुई दिनको भन्ने एउटा लोकगीत छ। अनि त्यो गीत मैले एक चरण गाएँ कि अब मेरो गीत त त्यहाँको केटीले त गाउन सकेन, मैले दुईवटा लाइन गाएँ। गाइसकेपछि त्यो दिन त्यस्तै भयो, अनि अरू नाचगान भयो, हामी बस्यौँ। भोलिपल्ट म बिदा हुने बेला भयो नि, बिदा हुने बेलामा दुईजना बुढो बाजेहरू आउनुभयो। अनि मैले नमस्कार गरेँ, ल हामी जान्छौँ, तपाईँहरू यस्तो यस्तो भने। अनि उहाँले मलाई हातमा समातेर के भन्नुभयो भने, हामीले सुन्न मन लाग्ने गीत तपाईँले गाउनुभएको थियो लास्टमा, गाइदिने केटी भएन, तपाईँले साह्रै मिठो हामीलाई एकदम मन छुने गीत गाइदिनु भयो। फेरि आउँदाखेरि सकेसम्म त्यो तपाईँसँग यो गीत कसले गाएको थियो त्यो उसमा त्यसलाई ल्याएर आएर गाइदिनुहोस् न भनेर उहाँहरूले भन्नुभयो कि। अब त्यो भनेअनुसार के अरे मैले त्यो उहाँलाई त छुनै नसकेको त होइन, छुन त छोएँ नि, तर त्यो बेलुकी त मलाई त त्यो गीतको त भ्यालु थिएन। किन भन्दाखेरि थियो रमाइलो थियो, झ्यामझ्याम नाच्नलाई व्यस्त थिएँ। हाम्रो त्यस्तो स्लो गीतहरू त्यसरी गीतलाई त्यसलाई भ्यालु थिएन। त्यसैले म के भन्छु भने हामीसँग अहिले गीत सङ्गीतको लागि भनेर जन्मेका संस्था धेरै छन्। त्यो मात्रै नभइकन आज हामी राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानै छ। गण्डकी अञ्चलसम्मको यहाँ सल्लाहकार पनि बसेँ पहिला, कास्कीको त संस्थापकै सल्लाहकार थिएँ। र त्यहाँ मैले बारम्बार भन्थेँ के भने नि, एउटा हो त्यो अरूले गाएको हिट भएको नराम्रो भन्न खोजेको होइन, त्यो पनि गीत हो, त्यो पनि चाहिन्छ, दर्शकले जस्तो खोज्छ। हामी त एउटा कलाकार हो, कलाकार भनेको त कस्तो हो भने दर्शकलाई जे चाहियो त्यो हामीले दिन सक्नुपर्छ स्टेजमा गएपछि। त्यो राम्रो हो, त्यो मैले कसैको नराम्रो भन्न खोजेको होइन। तर हामीसँग यत्रो गीतको लागि सङ्गीतको लागि जन्मेको संस्था छ भने ती संस्थाले एउटा बक्स किन तयार नगर्ने? कुन कुन कलाकारले कस्ता कस्ता गीत गाएका छन्, के के छन्, ती गीतहरू कहाँ कहाँ बजिरहेको छ, ती गीतलाई सङ्कलन गरेर बक्सबाट हिट, यो वर्षको बक्सबाट हिट अथवा यो वर्षको सर्वोत्कृष्ट एकदम ठेट गीत अथवा चाहिँ राम्रो गीत भनेर पुरस्कृत गर्न सक्यो भने ती राम्रा गीत गाउने मान्छेहरूको पनि चाहना बढ्छ, हौसला बढ्छ। आजकल के छ, ओहो यति हिट भयो, यति भ्युज आयो, यति बजेको छ, सबै मिडियामा यो बजिरहेको छ, सबैले यो गीत बजाएर नाचेका छन्, जहाँ पनि पार्टीमा जहाँ पनि पिकनिकमा यो गीत गाएका छन् भने त्यहाँबाट हिट गर्दाखेरि राम्रा गीत गाउने मान्छेहरू हतोत्साहित भएका छन्, उहाँलाई गाउन इच्छा छैन, मैले गाएर के गर्नु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, एउटा गीत सुन्नको लागि अनुरोध गर्दछौँ।
हामी पहिला पहिला गाउँघरमा पढ्थ्यौँ, एसएलसी पास गऱ्यो, त्यसपछि हामी क्याम्पस पढ्न भनेर आउँथ्यौँ नि बजारमा। बजारमा आइसकेपछि अनि हामी क्याम्पस पढ्दाखेरि अलिक बिग्रिने भत्किने चलन थियो। अनि बिग्री भत्केपछि त्यो मान्छेले दुःख पाइरहेको, त्यसलाई एउटा पीडा लिएर एउटा चेतनामूलक मैले एउटा गीत गाएको थिएँ। त्यो गीत गाउँघरको झिल्के म त गाउँकै ठिटी मन पर्छ, गाउँको घरको झिल्के म त गाउँकै ठिटी मन पर्छ, यसो भन्दै हिँडौँ भने सहरकीलाई पिर पर्छ, यसो भन्दै हिँडौँ भने सहरकीलाई पिर पर्छ, ए हो लौ न साथी भाइ हो परे दोधारैमा हो, कसो गरौँ म त हो भन्देऊ दाजु भाइ हो।
अहिलेको लोक सङ्गीत छ, त्यसको लागि संरक्षण र सम्वर्धन गर्न कस्तो अभियान चाल्नुपर्छ होला?
अब हामीले यसको संरक्षणको लागि हामी कलाकारहरूले, मैले अघि नै भने, हामी कलाकारहरूले गाउँ गाउँमा पुगेर त्यहाँका ठेट लोक सङ्गीत र लोक भाकाहरू, त्यहाँका मैले अघि भने लवज शब्दहरू सबै ल्याएर हामी गाउन सक्नु पर्यो र त्यस्ता कलाकारहरूलाई प्रोत्साहित गराउन, उहाँहरूलाई चाहिँ मनोबल बढाउन र त्यो गीतको संरक्षण गर्नको लागि मिडियाहरूले पनि त्यो गीत खोजी खोजी बजाइदिनु पर्यो। संरक्षण गर्न कलाकारको मात्रै पनि दायित्व होइन, कलाकारको मात्रै जिम्मेवारी पनि होइन र कलाकारले मात्रै गरेर पनि हुनेवाला छैन। मिडियाले पनि त्यो गीतहरू बजाइदिने, त्यस्ता त्यस्ता गीत खोजेर बजाइदिनु पर्यो। अर्को कुरो अघि नै मैले भनिहालेँ, गीत सङ्गीतको संरक्षण र सम्वर्धन गर्न भनेर हामी कलाकारको हितको लागि भनेर जन्मेका हाम्रा संस्थाहरू धेरै छन्। ती संस्थाहरूले पनि अघि नै मैले भने जस्तै यस्ता ठेट र राम्रा गीतहरूको एउटा चाहिँ नि वर्षमा 10वटा हुन्छ कि 5वटा हुन्छ कि 3टा मात्रै हुन्छ कि यस्तो गरेर तिनीहरूलाई पुरस्कृत गर्ने। पुरस्कृत गर्ने भने उनलाई पैसै चाहिएको छैन, सम्मान चाहिएछ नि। सम्मान पाउने बित्तिकै एउटा प्रमाणपत्र पाए पनि उसले ए मैले ठिक गरेको रहेछु, भोलि म त्यस्तै खोजेर फेरि अर्को साल पनि मै यस्तो सम्मानित हुन्छु भन्ने एउटा हौसला बढोस्। अर्कोलाई उहाँले आज फलानाले यस्तो गरेर यो पायो, म पनि त्यसरी खोजेर म त्यसरी नै सम्मानित हुन्छु भन्ने एउटा वातावरण क्रिएट गरिदियो भने यो गीतहरूको संरक्षण हुन्छ मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ। अनि हाम्रो संस्कृति, हाम्रो संस्कार हो, हाम्रो सङ्गीत हो, हाम्रो पहिचान हो, यो राष्ट्रिय सम्पत्ति हो। हाम्रो लोकगीत भनेको त राष्ट्रिय सम्पत्ति हो। यो राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न हाम्रा राष्ट्रिय मिडियाहरूलाई धेरै जिम्मेवारी छ। सरकारको त त्यसै पनि हो। अहिलेको अवस्थामा सरकारले हेर्ला नहेर्ला त्यो आफ्नो ठाउँमा छ, भोलि त सङ्घर्ष गरौँला, हामी कलाकारहरू मिलेर यसलाई गर्नु पर्यो भनेर आवाज उठाउँला, त्यो आफ्नो ठाउँमा छ। तर पनि यही सङ्गीतलाई, यही लोक संस्कारलाई, संस्कृतिहरूलाई संरक्षण गर्न जन्मेका यी हाम्रा धेरै मिडियाहरू छन्। मिडियाहरूले अब आज रेडियो नेपाल सबैभन्दा पुरानो संस्था छ, उहाँहरूले गर्दै भएको होला। अहिले उहाँ त्यो संस्था रेडियोहरू कतिले सुन्नुभएको छ त्योमा थाहा होला होइन। अब अरू मिडियाहरूले पनि यसलाई त्यसरी नै बजाइदिने, राम्रा गीत मात्रै छाँटेर ठेट गीतहरूको छुट्टै एउटा कार्यक्रम राखिदिने गरेर बजाउने गऱ्यो भने संरक्षण हुन्छ। र सम्बन्धित संस्थाहरूले, अब मिडिया संस्थाले भनौँ न, रेडियो नेपालले नै भोलि गर्न सक्छ।
पक्कै पनि यहाँको अनुरोध, यहाँको आग्रहलाई अन्य सञ्चार माध्यमहरूले पनि सुन्नेछन् र लागू गर्नेछन् र हामी रेडियो नेपाल पनि देशैभरका कलाहरूलाई, लोकस्रष्टाहरूलाई खोज्दै खोज्दै यसरी नै हामी निवासमा आएर यहाँहरूका सल्लाह सुझावहरू मनन गर्दै गीत र लोक सङ्गीतको लागि विभिन्न प्याकेज कार्यक्रमहरू र विभिन्न समयमा उत्पादन, रेडियो नेपालमै उत्पादन भएका गीतहरू र बाहिर पनि उत्पादन भएर रेडियो नेपालमा सेन्सर भएका गीतहरू प्रसारण गर्दै आएको कुरा यहाँलाई र श्रोताहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु। र अन्तमा छुटेका कुराहरू केही छन् होला?
त्यस्तो त छुटेको केही पनि होइन, तर पनि मैले अघि नै भने, अहिले पनि भन्दैछु, मैले यो कसैलाई गरेको छैन र गर्दैन भनेर होइन, अझै यसलाई यसरी लैदिए हुन्थ्यो भन्ने एउटा सुझाव मात्रै अघि मैले भनिहालेँ। मिडियाहरूले यसरी गरिदियो भने, सरकारले यसो गरिदियो भने, गीत सङ्गीतको संरक्षणको लागि जन्मेका संस्थाहरूले यसो गरिदियो भने, हामी कलाकारहरूले यसो गरिदियो भने यसको संरक्षण हुन्छ भनेर मैले अघि विधागत रूपमा भनिसकेँ। र फेरि पनि म के भन्छु भन्दाखेरि कलाकारलाई धेरै ठुलो केही पनि चाहिएको छैन। कलाकारले पाउने भनेको ताली हो र सम्मान हो। ठेट लोकगीत गाउनेहरूलाई मैले अघि भनिहालेँ, रेडियो नेपालदेखि विभिन्न मिडियादेखि विभिन्न यस्ता हाम्रा संस्थाहरूले ठेट छानेर के आज यति बज्यो, युट्युबमा यति भ्युज भयो भनेर होइन, गीतका शब्द र लवज र लोक भाका ठेट छाँटेर एउटा चाहिँ वर्षमा यसो सम्मान गर्ने चलन भयो भने यो गीतको संरक्षण हुन्छ। र यो गरिदिनु हुन म विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध पनि गर्दै हामी कलाकारहरूले पनि ठेट गीत गाउन पनि सिकौँ र ठेट त्यसरी गाउँ गाउँमा गएर खोजेर ल्याउन सिकौँ भन्ने अनुरोध गर्दछु।
हस् त, यहाँलाई हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
के छ र जिन्दगी मात्रै दुई दिनको।
हाम्रो माया नहुँदा बलियो, पिरतीमा गलियो, थलियो झल्को उही दिनको, झल्को उही दिनको। के छ र जिन्दगी मात्रै दुई दिनको, नहुँदा बलियो, पिरतीमा गलियो, थलियो झल्को उही दिनको, झल्को उही दिनको। के छ र जिन्दगी मात्रै दुई दिनको, झल्को उही दिनको। के छ र जिन्दगी मात्रै दुई दिनको।
हवस् त श्रोताहरू, आजको हाम्रो कार्यक्रम लोकलहरीको निर्धारित समय सकिने लाग्यो। तपाईहरूसँग छुटिनभन्दा अगाडि यी कलाकार बसन्त थकालीको स्वर छाड्दै आजको कार्यक्रम लोकलहरीबाट प्राविधिक साथी शङ्कर भण्डारी अनि म नरहरि नेउपानेलाई बिदा दिनुहोस्। नमस्ते।
पहिले माया लाइएन अहिले खोज्दा पाइएन, पहिले माया लाइएन अहिले खोज्दा पाइएन, आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ, आज जोडी चाहिएछ मेरी माया होरी।
को बुढो भइएन है जोवन भैँसालो छ, मनको बुढो भइएन है जोवन भैँसालो छ। टिपु भने काँडा बीच मिठो ऐसेलो छ। पहिले माया लाइएन अहिले खोज्दा पाइएन, पहिले माया लाइएन अहिले खोज्दा पाइएन। आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ, आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ। रूपै राम्रो चन्द्र जस्तो कम्बर बारो लैको, रूपै राम्रो चन्द्र जस्तो कम्बर बारो लैको, फेरि गोठा टारीतिर नजर लालो मैको। पहिले माया लाइएन अहिले खोज्दा पाइएन, पहिले माया लाइएन अहिले खोज्दा पाइएन। आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ, आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ। हेर हेर करके नजर यतैतिर लाकी, हेर हेर करके नजर यतैतिर लाकी, यत्र वर्षपछि पनि मेरै मनकी बाँकी। पहिले माया लाइएन अहिले खोज्दा पाइएन, पहिले माया लाइएन अहिले खोज्दा पाइएन। आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ, आज जोडी चाहिएछ मेरी माया होरी त्यतै छ। घुम्टो खोली हेरौँला नै सामुन्नेमा कहिले, घुम्टो खोली हेरौँला नै सामुन्नेमा कहिले, उहिले जस्तो मेरी बसै सही छैन अहिले। पहिले माया लाइएन अहिले खोज्दा पाइएन, पहिले माया लाइएन